We need change. Darkness to brightness.
हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। जहाँ जाउँ जता जाउँ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत भन्न चाहन्छु। We need change, हामी परिवर्तन चाहन्छौँ, डार्कनेस टु ब्राइटनेस, एकदमै अँधेरोबाट उज्यालोतर्फको चाहिँ परिवर्तन चाहन्छौँ भन्ने हाम्रो यो युट्युब च्यानलमा फेरि पनि म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम सञ्जय लामा, मलाई एसपी तमाङ भनेर पनि चिन्ने गरिन्छ र आजको प्रस्तुति एकदमै राम्रो हुनेवाला छ, एकदमै बेस्ट हुनेवाला छ। र आजको प्रस्तुति हजुरहरूले सुरुवातबाट अन्तिमसम्म सबै चाहिँ राम्रो तरिकाबाट सुनिदिनु होला र आजको प्रस्तुतिबाट हामीले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ सिक्न पाउनेवाला छ। हेर्नुहोस्, र कतिपय साथीहरूले चाहिँ हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया प्लिज प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्दाखेरि तपाईँको पैसा पर्दैन। हेर्नुहोस्, सब्सक्राइब गरेपछि तपाईँले त्यहाँ एउटा घन्टी आउँछ, त्यो घन्टी पनि बजाइदिनुहोस्। त्यो गर्दाखेरि के फाइदा छ भने तपाईँलाई हामीले नयाँ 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 भिडियोहरू हाल्दाखेरि चाहिँ ठ्याक्क तपाईँकोमा नोटिफिकेसन आइपुग्छ र तपाईँले छिटोभन्दा छिटो हाम्रो भिडियोहरू हेरेर चाहिँ धेरैभन्दा धेरै ज्ञान गुणको कुराहरू चाहिँ सिक्न पाउनुहुनेछ। र मैले धेरै दिन भयो आज त्यो के अरे मात्रै चाहिँ त्यो के अरे यो भिडियो बनाउँदैछु। हेर्नुहोस्, किनभनेदेखि म अफिसियल कामले गर्दाखेरि म धेरै एकदमै त्यो के अरे बिजी भएको हुनाले मैले त्यो के अरे यो भिडियो सुट गर्न पाइनँ। हजुरहरूलाई त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर पनि त्यो के अरे म तपाईँहरूलाई यो प्रसङ्गकै सिलसिलामा एउटा कथा याद आयो, यही कथाबाट म भन्न चाहन्छु। अकबर र बिरबलको कथा हेर्नुहोस्। सायद हजुरहरूले चाहिँ त्यो के अरे धेरैजनाले सुनिसक्नु भएको होला। अकबर र बिरबल भनेको चाहिँ राजा र मन्त्री हो, हो कि भन्नुहोस् त। इतिहासको चर्चित पात्र, उनीहरूको विषयमा चाहिँ धेरै तपाईँको चाहिँ कथाहरू, धेरै चाहिँ त्यो के अरे राम्रा राम्रा त्यो के अरे कहानीहरू हामीले चाहिँ पढ्न पाइन्छ, हो कि भन्नुहोस् त। र आज म एउटा नयाँ कथा चाहिँ अकबर र बिरबलको तपाईँहरूलाई सुनाउन चाहन्छु। र आउनुहोस्, आज हामी केही नयाँ सिकौँ र केही अगाडि बढ्नको लागि एकदमै नयाँ जोस जागरपूर्ण कुनै एउटा चाहिँ महत्त्वपूर्ण कुरा सिकौँ। एकपटकको कुरा हेर्नुहोस्, राजा अकबर चाहिँ शिकार जानको लागि भनेर तयार गरिरहेको रहेछ। ऊ चाहिँ आफ्नो तीर कमान चाहिँ पुरा त्यो के अरे राम्रो तरिकाबाट चाहिँ मिलाइरहेको रहेछ। हेर्नुहोस्, तीर चलाइरहेकै बेलामा एक्कासी चाहिँ राजाको औँला चक्क लगाएर चाहिँ औँला अलिकति काटेछ। हेर्नुहोस्, रगत थरर बगेछ। हेर्नुहोस्, अनि रगत आउने बित्तिकै राजालाई चाहिँ एकदमै त्यो के अरे दुखेछ। अनि मन्त्री बिरबल पनि छेउमै रहेछ। त्यो के अरे बिरबल मेरो औँला काट्यो भनेर चाहिँ भनेछ। हेर्नुहोस्, अनि बिरबलले चाहिँ त्यति नै खेर प्याच्च लगाएर के बोलेछ भने मुसुक्क हाँसेर चाहिँ सरकार जे हुन्छ राम्रैको लागि हुन्छ, चिन्ता नगर्नुहोस् भनेर भनेछ। हेर्नुहोस्, अब त्यतिखेरको बेलामा तपाईँको चाहिँ राजाले जे भन्यो त्यही हुने बेलाको जमानाको बेलामा हो क्या भन्नुहोस् त। यहाँ चाहिँ त्यो के अरे राजाको औँला काटिरहेको छ। अनि त्यो के अरे बिरबलले चाहिँ के भन्थ्यो भनेदेखि जे हुन्छ राम्रैको लागि हुन्छ, चिन्ता नगर्नुहोस् भनेर चाहिँ भन्थेछ। हेर्नुहोस्, अनि राजाले एकदमै रिस उठेछ, अकबरले एकदमै रिस उठेछ। हेर्नुहोस्, अनि त्यसपछि रिसको झोकमा राजाले चाहिँ के आदेश दिएरहेछ भनेदेखि यो बिरबललाई चाहिँ तुरुन्त जेल हाल र भोलि बिहानसम्ममा यसलाई चाहिँ मृत्युदण्ड दिइहाल भनेर चाहिँ आदेश दिएछ। हेर्नुहोस्, अनि त्यसपछि पुरा चाहिँ त्यो के अरे यो सैनिकहरू आएर सैनिकहरूले त्यो के अरे बिरबललाई समातेर लगेछ। हेर्नुहोस्, अनि बिरबललाई जेलमा हाल्दैछ। अनि राजा अकबर चाहिँ शिकार खेल्न गएको छ। हेर्नुहोस्, शिकार खेल्न जाने क्रममा चाहिँ राजा अकबर चाहिँ ठुलो जङ्गलमा पुगेछ। एकदमै ठुलो जङ्गल, घना जङ्गलमा पुगेछ। हेर्नुहोस्, घना जङ्गलमा पुगेपछि चाहिँ त्यहाँ एउटा चाहिँ उसले मृग देखेछ। हेर्नुहोस्, त्यो मृगको पछि पछि लाग्दा लाग्दा पछि लाग्दा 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 जति कुद्यो भने मृग पनि कुद्ने। हेर्नुहोस्, अनि कुद्दा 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 चाहिँ त्यो के अरे राजा यति धेरै टाढा पुगेछ कि जङ्गलको एकदमै मध्य भागतिर पुगेछ। हेर्नुहोस्, अनि जङ्गलको मध्य भागमा पुग्ने बित्तिकै त्यो मृग त कहाँ हरायो कहाँ हरायो। हेर्नुहोस्, त्यो मृग त पाएनछ। अनि एक्कासी के भएछ भनेदेखि त्यहाँ चाहिँ जङ्गलको चाहिँ त्यो के अरे तपाईँको जङ्गली मान्छेहरू चाहिँ तपाईँको एक्कासी प्रकट भएर रहेछ। हेर्नुहोस्, अनि त्यसपछि राजालाई त समातेछ तिनीहरूले। हेर्नुहोस्, राजाले समातिसकेपछि अकबर राजालाई चाहिँ तिनीहरूले पुरा झनगुल्टुङ पारेर चाहिँ त्यो के अरे यो जीव जनावर समाते जसरी झनगुल्टुङ पारेर चाहिँ लगेछ। हेर्नुहोस्, गुफामा, एकदमै ठुलो गुफा, एकदमै जङ्गल बिचको ठुलो गुफामा चाहिँ त्यो वन मान्छेहरूको चाहिँ ठुलो तपाईँको त्यो के अरे समूहना रहेछ।
त्यहाँ उनीहरूको मुख्य त्यो के अरे राजा पनि रहेछ, फेरि उनीहरूको पनि राजा रहेछ हेर्नुहोस् है। अनि पुरा जब चाहिँ त्यो के अरे त्यो वन मान्छेहरूले चाहिँ बिरबललाई समातेर लागे, त्यो वन मान्छेहरूले चाहिँ मान्छेकै मासु पनि खाँदो रहेछ फेरि हेर्नुहोस् है। अनि त्यहाँ पुरा वन मान्छेको बच्चाहरू पुरा रमाइलो भएको छ हेर्नुहोस्, किनभनेदेखि आज चाहिँ मान्छेको चाहिँ त्यो के अरे मासु खान पायो भनेर चाहिँ पुरा त्यो के अरे एकदमै उफ्रेछ हेर्नुहोस्। कसैले चाहिँ के भन्दो रहेछ भने चाहिँ त्यो के अरे अकबरको म आँखा खान्छु, म यो मान्छेको आँखा खान्छु भन्दो रहेछ। कसैले चाहिँ होइन म त कान खाने भन्दो रहेछ, होइन कसैले चाहिँ त्यो के अरे म त खुट्टा खाने भन्दो रहेछ हेर्नुहोस्। पुरा राजा अकबरलाई त पुरा डर लागिरहेको रहेछ हेर्नुहोस्, पुरा डर लागिरहेको रहेछ। तर के गर्नु भनेर भन्नुहोस् त, उसले जति कोसिस गरे त्यहाँबाट भाग्न सक्ने त सम्भव नै छैन हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो के अरे त्यो राजा अकबरलाई किन समातेर लिएको रहेछ भने त्यहाँ चाहिँ एकदमै ठुलो त्यो के अरे पूजा भएको रहेछ हेर्नुहोस्। त्यो वन मान्छेहरूको चाहिँ ठुलो पूजा चलिरहेको रहेछ र त्यो पूजामा चाहिँ मान्छेको बलि चढाउने चाहिँ उनीहरूको परम्परा रहेछ हेर्नुहोस्। अनि त्यसपछि टक्क लगाएर चाहिँ त्यो के अरे राजालाई पुरा नुहाइ धुवाइ गरिदिएर त्यो अकबरलाई चाहिँ पुरा नुहाइ धुवाइ गरेर चाहिँ त्यहाँ बलि दिनको लागि ठ्याक्क चाहिँ बलि दिनको लागि रेडी भएर चाहिँ राखेको छ हेर्नुहोस्। अनि बलि दिनको लागि भनेर चाहिँ पुरा एकजना चाहिँ मान्छे चाहिँ कालो मान्छे चाहिँ लामो त्यो के अरे यो तरवाल लिएर चाहिँ आएको छ हेर्नुहोस्। तरवाल लिएर जब उसले त्यो के अरे बलि दिनको लागि काट्नै खोजेको थियो, उनीहरूको त्यो के अरे वन मान्छेको चाहिँ राजाले, वन मान्छेको मुखियाले चाहिँ के भने चाहिँ रोक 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 रोक, यसलाई बलि नचढाउ, यसलाई छोडिदे भनेर भनेको छ हेर्नुहोस्। अनि किन त्यसरी छोडिदे भनेको रहेछ भनेदेखि त्यो ठाउँमा चाहिँ त्यो के अरे यो तपाईँको त्यो के अरे बलि दिनको लागि चाहिँ एकदमै तपाईँको त्यो के अरे यो कुनै घाउ नभएको मान्छे, कुनै खटिरा नभएको मान्छे चाहिने रहेछ। तर एक्कासी त्यो मुख्य मान्छेले चाहिँ बलि दिनुभन्दा अगाडि नै त्यो राजाको त औँला त काटेको थियो नि त, हेर्नुहोस् त, औँला काटेको थियो, उसको चाहिँ घाउ देखेको रहेछ हेर्नुहोस्। त्यसैले चाहिँ यो चाहिँ अयोग्य भयो, यसलाई चाहिँ जहाँबाट लिएको त्यही छोडिदियो भनेर चाहिँ भनेछ हेर्नुहोस्। अनि त्यसपछि त्यहाँबाट चाहिँ राजा अकबरको ज्यान बचेछ। राजाले यसो झ्यालस्स लगाएर याद आएर चाहिँ ओहो, बिरबलले त सही नै भनेको रहेछ, किनभने बिरबलले मलाई जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भनेको थियो, चिन्ता नगर्नु भनेर भनेको थियो, यस्तो पो रहेछ। तर बर्बादको कुरो त के भयो भनेदेखि मैले त त्यो के अरे बिरबललाई त भोलि बिहानसम्ममा त त्यो के अरे मृत्युदण्ड दिएँ भनेर भनेको छ, तर अब त बिहान पनि हुन लागिसक्यो भनेर चाहिँ झलस्स याद आएको छ हेर्नुहोस्। अनि राजा अकबर चाहिँ तुफान रूपमा आफ्नो घोडा लिएर कुदेछ हेर्नुहोस्, दरबारमा कुदेछ हेर्नुहोस्। किन भनेदेखि त्यहाँ त अब बिहान हुने बित्तिकै त्यो के अरे बिरबललाई त फाँसी दिन्छ हो क्या भन्नुहोस् त, बिरबललाई फाँसी दिन त रोक्नु पर्यो भनेर चाहिँ एकदम तुफानसँग कुदेछ हेर्नुहोस्। अनि त्यहाँ उतापट्टि चाहिँ के भएर छ भनेदेखि पुरा त्यो के अरे बिरबललाई फाँसी दिनको लागि रेडी पारेर चाहिँ राखेको रहेछ। झन्डै झन्डै त्यो के अरे फाँसी दिन लाग्ने बेलामा ठ्याक्कै अकबर पनि आइपुगेछ, सावधान रोका, बिरबललाई फाँसी नदे भनेछ हेर्नुहोस्। अनि त्यसपछि बिरबललाई चाहिँ फाँसीबाट त्यो के अरे दिनबाट चाहिँ जोगाएछ र बिरबललाई चाहिँ त्यो के अरे ताला झारेर राजाले चाहिँ माफी मागेछ, बिरबल मलाई माफ दे हेर, तिमीले भनेको सही कुरा रहेछ, मेरो औँला काटेको हुनाले यस्तो यस्तो घटना भयो भनेर चाहिँ उसले सबै वृत्तान्त चाहिँ बिरबललाई सुनाएको छ हेर्नुहोस्। अनि मैले तिमीलाई यसरी त्यो के अरे जेलमा राखेँ, मैले तिम्रो फाँसी दिन खोजेँ, म त्यसको लागि तिम्रो दोषी छु हेर बिरबल, मलाई माफ गर भनेर फेरि त्यो के अरे राजाले एकदमै चिन्ता प्रकट गरेछ। फेरि पनि बिरबलले के भनेछ भने मुसुक्क हाँसेर, सरकार चिन्ता नगर्नुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्दैछ फेरि हेर्नुहोस्। अनि फेरि राजाले चाहिँ यस्तो रिस उठेछ कि हेर बिरबल, तेरो दिमाग चाहिँ साँच्चै नै खुस्किएको हो कि के हो, तिमी साँच्चै नै पागल भएको हो कि के हो, मैले तिमीलाई यहाँ त्यो के अरे फाँसी दिन लागिरहेको छु, तिमीलाई जेलमा हालेँ, मैले त्यत्रो सजाय दिएँ, अझ तिमी जे भयो राम्रैको लागि हुन्छ भनेर भन्छ, जे हुन्छ राम्रैको लागि भयो हुन्छ भनेर भन्छौ भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि बिरबलले मुसुक्क हाँसेर के भनेछ भने हेर्नुहोस् सरकार, यदि चाहिँ हजुरको त्यो के अरे औँला नकाटेको भए र यदि चाहिँ त्यो के अरे हजुरले मलाई जेलमा नहालिदिएको भए, अब हजुरले त त्यो के अरे मलाई त्यो के अरे शिकार खेल्नको लागि सँगै लानुहुन्थ्यो हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त भनेछ, हो भनेछ। अनि जब त्यो के अरे जङ्गलमा पुगेपछि चाहिँ हजुरले वन मान्छेहरूले समात्यो, त्यसरी नै मलाई पनि समाउँथ्यो हो कि भन्नुहोस् त भनेछ, हो भनेछ राजाले। अनि त्यहाँ हजुरलाई चाहिँ त्यो के अरे फाँसी दिनको लागि चाहिँ उनीहरूले मानेन, दिएन, हजुरलाई चाहिँ त्यो के अरे त्यहाँ बलि दिएन हेर्नुहोस्, किनभनेदेखि तपाईँको त त्यो के अरे औँलामा घाउ थियो, तर मेरो त कुनै पनि घाउ थिएन, यदि तपाईँलाई त्यो के त्यहाँ नमानेको भए तपाईँको बदलामा मलाई त बलि दिन्थ्यो नि त, हो कि होइन सरकार भनेछ हेर्नुहोस्, हो भनेर भनेछ हेर्नुहोस्। त्यसैले चाहिँ सरकार हजुरले मलाई जेलमा राखेर त्यो के अरे हजुरले मलाई यहाँ त्यो के अरे थुनेर केही फरक परेन, किनभने म कम्तीमा त बच्यो नि त भनेर भनेछ हेर्नुहोस्। त्यसैले सरकार जे हुन्छ राम्रैको लागि हुन्छ भनेर मैले भनेको हो, चिन्ता नगर्नुहोस् भनेर भनेको हो भनेर चाहिँ भनेछ हेर्नुहोस्। र यो मैले आजको यो कथा, यो प्रसङ्ग किन भनिरहेको छु भने हेर्नुहोस् साथीहरू, हाम्रो जिन्दगीमा पनि धेरै दुःखको दिनहरू आउँछ क्या भन्नुहोस् त, धेरै समस्याको दिनहरू आउँछ।
धेरै प्रब्लमको दिनहरू आउँछ हेर्नुहोस्। काम गर्ने क्रममा धेरै चाहिँ तपाईँको असफलताको दिनहरू पनि आउँछ हेर्नुहोस्। किन भन्नुहोस् त? किनभने पढाइ गरिरहेको मान्छेहरू, पढिरहेको मान्छेहरू फेल हुन्छन्, अनि तपाईँको चाहिँ खेलाडीहरू तपाईँको चाहिँ हार्छन्, बिजनेसम्यानहरू तपाईँको कहिलेकाहीँ घाटा जान्छन् हेर्नुहोस्। हो, यो भनेको एउटा जिन्दगीको एउटा पाठ हेर्नुहोस्। किनभनेदेखि जिन्दगीमा कहिले दिन आउँछ, कहिले रात आउँछ, कहिले सफलता आउँछ, कहिले असफलता आउँछ। तर हामीले जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै घडीमा पनि हामीले चिन्ता गर्नु हुँदैन हेर्नुहोस्। फेरि पनि त्यही बिरबलकै कुरा, जे हुन्छ राम्रैको लागि हुन्छ, किन भन्नुहोस् त? त्यसैले चाहिँ हामीले यो कथाबाट चाहिँ एकदमै ठुलो पाठ सिक्न सक्नुपर्छ मित्रहरू। हामीले जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्दै आफ्नो जिन्दगी चाहिँ एउटा हाँसी खुसी ढङ्गबाट, सही ढङ्गबाट अगाडि बढ्न सक्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा हजुरहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु र मेरो यो कुरालाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनुहोस्, किनभने धेरै जतिजनाले चाहिँ सेयर गर्यो त्यति नै विद्या भन्ने कुरो बढ्छ, किन भन्नुहोस् त? र अन्तिममा हिमाल पहाड तराई कोही छैन पराई, एकपटकको नेपाली तपाईँ हामी सदाको लागि नेपाली हुनुपर्छ र देश निर्माणको निम्ति, राष्ट्र निर्माणको निम्ति र हाम्रो देशको विकासको निम्ति चाहिँ हामीले आफ्नो ठाउँबाट जति सक्छ त्यति आफ्नो गच्छे अनुसार चाहिँ योगदान दिनुपर्छ भन्न चाहन्छु। र हजुरहरू सबैजना एकदमै एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र खुसी रहनुहोस्। मेरो कुरा सुनिदिनु भयो त्यसको लागि धन्यवाद छ भन्न चाहन्छु। Bye bye.